हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, अनंत कोटि वैष्णववृंद की, निताई गौर प्रेमानंद हरि हरि बोल। सबै भक्तहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत छ। आज विशेष नयाँ अध्याय सुरु भएको छ। आज प्रथम मिलन विदुरजीको मैत्रीजीसँग हुँदैछ। यसको बारेमा हामी श्रील प्रभुपादजीको तात्पर्य अनुवाद सबै पढेर यसको बारेमा चर्चा गर्ने प्रयास गर्छौँ। सबभन्दा पहिला प्रार्थना गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्यईश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रील प्रभुपाद की जय। बहुत सुन्दर श्लोक को चर्चा गरिएको छ यहाँ। अध्यायको नाम रहेको छ मैत्री विदुर वार्तालाप। शुकदेव गोस्वामी श्री शुक उवाच। द्वारे दुन्द्यार्षभ करुणां मैत्रेमाशिनमगाधिबोधं छतोपसृत्याच्युत भावसेधः प्रपच्छ शौलिलगुणाभितृप्तः। द्वारे दुन्दारि शव करुणां मैत्रेमाशिनमगाधबोधं छतोपसृत्याच्युत भावसिद्ध प्रपच्छ शौल्यगुणाभितृप्त। द्वारे धुनदार्षभ करुणां मैत्रेमासिनमगाधबोधं छतोपसृत्याच्युत भावसिद्ध प्रपच्छ शौल्यगुणाभितृप्त। शब्दार्थ अनुवाद तात्पर्य यस प्रकार दिनुभएको छ। श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छन्, ध्यानपूर्वक श्रवण गर्नुहोला। श्री शुक उवाच, श्री शुकदेव गोस्वामीले भन्नुभयो, द्वारी उद्गममा धुनधा स्वर्गको गंगा नदी ऋषभ श्रेष्ठ करुणाम कुरुहरूमध्ये मैत्रेयद्वारा आसीनम आसीन हुनुभएका अगाध बोधम अगाध ज्ञानका छता विदुरले उपसृत्य नजिकै आएर अच्युत अच्युत भगवान भावचरित्र सिद्ध पूर्ण प्रपच्छ सोध्नुभयो। सौशील्य सुशीलता गुण अभितृप्त दिव्य गुणले। अनुवाद यस प्रकार छन्। श्री शुकदेव गोस्वामीले भन्नुभयो, भगवत भक्तिमा परिपूर्ण कुरुवंशीहरू मध्येका सर्वश्रेष्ठ विदुर स्वर्गीय गंगा नदीको उद्गम हरिद्वार गर्नुभयो, जहाँ जगतकै अगाध विद्वान महामुनि मैत्रेय आसीन हुनुहुन्थ्यो। भद्रताले पूर्ण अध्यात्ममै सन्तुष्ट रहनुहुने विदुरले उसँग जिज्ञासा गर्नुभयो। तात्पर्य, अच्युत भगवानको अनन्य भक्तिका कारण विदुर पहिल्यै परिपूर्ण भइसक्नु भएको थियो। भगवान तथा जीव गुणात्मक रूपले एक हुन्, तर परिमाणात्मक रूपले भगवान सम्पूर्ण जीवहरूभन्दा महान हुनुहुन्छ। उहाँ नित्य अच्युत हुनुहुन्छ भने जीवहरू माया शक्तिको अधीनमा रहेका कारण जुनसुकै समयमा पनि पतित हुन सक्दछन्। उहाँ नित्य अच्युत हुनुहुन्छ भने जीवहरू माया शक्तिको अधीनमा रहेको कारण जुनसुकै समयमा पनि पतित हुन सक्दछन्। विदुरले पहिल्यै आफ्नो अच्युत भाव अथवा भगवत भक्तिको प्रति अनन्य भावद्वारा बद्धजीवको च्युत प्रकृतिमाथि प्राप्त गरिसक्नु भएको थियो। जीवनको यो स्तरलाई अच्युत भगवान अच्युत भाव सिद्धि अर्थात् भक्तिमय सेवाद्वारा सिद्धि भनिन्छ। त्यसकारण भगवत भक्तिमा निमग्न रहन जो कोही पनि मुक्तात्मा हो र उसँग समस्त सद्गुणहरू विद्यमान रहन्छन्। विद्वान ऋषि मैत्रेय हरिद्वार स्थित गङ्गा नदीको तटमा एउटा एकान्त स्थानमा आसीन हुनुहुन्थ्यो भने भगवानका पूर्ण भक्त तथा सम्पूर्ण दिव्य गुणले युक्त विदुर जिज्ञासाका लागि उहाँको शरणमा पर्नु भएको थियो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा सबै भक्तहरूलाई विशेष स्वागत छ। त श्रील प्रभुपाद प्रथम आफ्नो भजनमा एउटा पयार उद्धृत गर्नुहुन्छ। तब इच्छा हुए जदि तादेर उद्धार, बुझिबे निश्चय तबे कथा से तुम्हार। भागवतेर कथा से तब अवतार, धीरा हैया सुने जदि काने बार बार। कहते हैं, हिन्दी आइहाल्छ, हिन्दीमा क्लास दिँदा दिँदा हिन्दी पटक पटक आइरहन्छ, कहिले नेपाली कहिले हिन्दी, पब्लिक अनुसार हुन्छ, त्यही भएर गाह्रो नमान्नुहोला। मेन हामी भागवत कथाबाट सिक्ने, आफ्नो भक्तिको प्रगतिको लागि सुन्ने हो र भाव ग्रहण गर्ने हो। किनकि भाषा जुनसुकै भए पनि हामीले त्यो कथाबाट के सिक्यो त्यो चाहिँ हामी हृदयमा धारण गर्नुपर्ने हुन्छ। भाषाले केही म्याटर गर्दैन। त यहाँ श्रील प्रभुपादजी भन्नुहुन्छ कि धीर हैया यदि सुने बार बार, काने बार बार, कान से यदि बार बार कोही कथाको श्रवण गर्नुहुन्छ भन्ने त्यो व्यक्ति साँच्चै भगवत कथा बुझ्न सकिन्छ, भगवत कथालाई बुझ्न सक्छ, नत्र भने बुझ्न गाह्रो छ। भगवत कथा त के एउटा शब्द पनि बुझ्न सक्दैन। वास्तवमा शास्त्र बुझ्नलाई 10 प्रकारको योग्यता चाहिन्छ, 10 वटा योग्यता चाहिन्छ। यो मात्र मैले भौतिक परिस्थितिमा भनेको होइन, आध्यात्मिक र भौतिक दुइटै यसमा मिक्स छ, दुइटै हुनुपर्छ। किनकि हामी त्यस्तो पूर्ण शरणागत पनि छैन, भगवानको पूर्ण भक्त पनि छैन, र जबसम्म पूर्ण शरणागत, जबसम्म पूर्ण भक्त बनिँदैन तबसम्म भगवत कथा या भगवानको बानीलाई बुझ्न सकिँदैन। पहिलो योग्यता त यो हुनुपर्छ कि भगवत भक्त बन्ने प्रयास गर्ने। दोस्रो योग्यता शास्त्रप्रतिको श्रद्धा हुनुपर्छ। यस्तै क्रमिक रूपमा 10वटा यसको नियम छ, 10वटा, जुन चाहिँ वास्तवमा यो नहुन्जेलसम्म हामी भागवत कथालाई बुझ्न सक्दैनौँ। भक्त किन हुनुपर्छ? किनकि जन भक्त नहुन्जेलसम्म भगवानको बानीलाई एउटा भौतिक वार्तालाप जस्तो हामी श्रवण गर्छौँ। तर जब भक्त हुन्छ अनि साँच्चै नै भगवानको लीला उहाँले हृदयपूर्वक श्रद्धापूर्वक ग्रहण गर्नुहुन्छ। यहाँ वास्तवमा जुन आजको प्रसङ्ग पनि चलिरहेको छ उद्धव र विदुरजीको, अहिले प्रथमचोटि।